जीवनको सुन्दरता केवल सजिलो समयमा मात्रै देखिँदैन मेरो प्रिय मित्र, यो त कठिन परिस्थितिहरूमा उज्यालो बन्न सक्छ भन्ने एउटा प्रश्न हो। अनि आज हामी सबैले विचार गर्नुपर्ने कुरा चाहिँ, जब खराब समय आउँछ त्यसले तपाईलाई तोड्छ कि त्यसले तपाईलाई बनाउँछ, यही नै सबैभन्दा मुख्य प्रश्न हो। अनि आजको दिनमा हामी यही विषयलाई लिकन सिक्नेछौँ, खराब समयमा कसरी राम्रो जीवन जिउने भन्ने विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्रहरू, हामी हरेक व्यक्ति नै खराब परिस्थितिबाट भएर जानुपर्छ, नराम्रो बाटो भएर जानुपर्छ, दुःख कष्ट र बिमारीको अवस्थाबाट भएर जानुपर्छ। तर त्यो परिस्थितिमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले हामीलाई सिकाएको छ। यो घडी हामी भजन सङ्ग्रहको पुस्तक 46 अध्याय जसको एक पदलाई हामी हेर्नेछौँ। अनि यसरी सुरु गर्नुहुन्छ, हे परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनेर लेख्नु भएको छ। यसको अर्थ के हो त भन्दा नि मेरो प्रिय मित्र, जीवनमा सङ्कष्ट आउँछ, जीवनमा परिस्थितिहरू बिग्रिन्छ, जीवनको अवस्थाहरू भतभङ्ग हुन्छ, अनि त्यो अवस्थामा तपाईँ परमेश्वरसँग कसरी जिउनुहुन्छ भन्ने कुरा र तपाईँले आफ्नो परमेश्वरलाई कसरी विश्वास गर्नुहुन्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो भनिकन आजको दिनमा हामीले सिक्न सक्छौँ। जसरी भजन लेखक दाउदले भन्नुहुन्छ, परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। आजको दिनमा तपाईँको शरणस्थान को हुनुहुन्छ, यो मुख्य कुरा हो मेरो प्रिय मित्र। के तपाईँले आफ्नो परमेश्वरलाई आफ्नो शरणस्थान अनि आफ्नो शक्ति बनाउँदै हुनुहुन्छ भनेदेखि तपाईँलाई थाहा छ, अन्तमा दाउदले भन्नुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। जब तपाईँको जीवनमा सङ्कष्ट आउँछ, जब तपाईँको जीवनमा खराब परिस्थितिहरू आउँछ, जब तपाईँको समयहरू बदलिँदै गरेको हुन्छ, त्यो घडीमा नि तपाईँको परमेश्वर तपाईँको निम्ति सहायता बनिकन खडा हुनुहुन्छ भनेर बाइबलले सिकाउँदछ। त्यसकारण आज हामी केही कुरालाई सिक्नेछौँ जसले तपाईँको सेवकाईमा, तपाईँको परिवारमा, तपाईँको प्रार्थनाको जीवनमा अनि तपाईँको आत्मिक जीवनमा फलदायी बनाउनेछ भनेर। मेरो प्रिय मित्र, जीवनको परिस्थिति कहिले पनि तपाईँले बदलेर बदलिँदैन, तर जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ तब मात्रै बदलिन्छ। अब कसरी गर्ने त, हामी केही कुरालाई सिक्नेछौँ। पहिलो कुरा तपाईँले जान्नुपर्छ, परमेश्वरलाई पहिलो प्राथमिकता दिनु चाहिँ हामी मानव जीवनको निम्ति सबैभन्दा मुख्य कुरा हो भनेर बाइबलले सिकाएको छ। जहाँ हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ, जहाँ परमेश्वरको उपस्थितिलाई हामी हाम्रो जीवनबाट घोषणा गर्छौँ, परमेश्वरलाई नै हाम्रो पहिलो स्थान दिइकन हामी उहाँलाई प्राथमिकतामा राख्छौँ भने परमेश्वरले कसरी काम गर्नुहुन्छ यहाँनिर लेखेको छ। मत्तीको पुस्तक 6 अध्यायको 33 यसरी भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिन्छ भनिकन परमेश्वरको वचनले भनेको छ। आज धेरैजना पास्टर अगुवा पनि चुक्ने बाटो चाहिँ यही नै हो मेरो प्रिय मित्र। विश्वासी त परको कुरा हो, तर एउटा पास्टर अगुवाहरूमा पनि धेरैपल्ट हामीले हेर्दै गर्दा हामी के गर्छौँ, यही कुरामा चुक्छौँ। हामी के गर्छौँ, पहिला संसारका कुरालाई खोज्छौँ, हामी पहिला शरीरका कुरालाई खोज्छौँ, हामी पहिला हाम्रा मोजमजाका कुरा, रमाइलोको कुरा, वृद्धिका कुरालाई खोज्छौँ, अनि तब मात्र हामी परमेश्वरको कुरालाई खोज्छौँ। तर बाइबलले हामीलाई के सिकाउँछ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोक तिमीहरूको निम्ति थपिन्छ भनेर परमेश्वरको वचनले बताएको छ। अनि आजको दिनमा तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँको जीवनमा तपाईँ थप्न चाहनुहुन्छ भनेदेखि, यदि तपाईँको जीवनमा त्यो समृद्धिलाई ल्याउन चाहनुहुन्छ भने पहिला उहाँको राज्यको खोजी गर्नुहोस्, उहाँको धार्मिकताको खोजी गर्नुहोस्, किनभने यसैले नै तपाईँलाई सबै कुरामा समृद्ध, सबै कुरामा शक्तिशाली र सबै कुरामा तपाईँलाई भरपूर तुल्याउँछ भनेर बाइबलले बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामी हारेका मानिसहरू होइनौँ, हामी दुर्बल मानिसहरू होइनौँ, हामी लडेका मानिसहरू होइनौँ, हामी त ख्रीष्टको सामर्थ्यमा बढेका मानिसहरू हौँ मेरो प्रिय मित्र। त्यसकारण खराब समयमा धेरै मानिसहरू समस्या समाधानको लागि मानिसहरू चाहिँ पैसामा, भाग्यमा अनि विभिन्न प्रकारको चिनजानमा अनि आफ्नो व्यक्तिगत सोच र विचारहरूमा भर पर्छन्। तर जीवन राम्रो बनाउनको लागि नै पहिलो कुरा तपाईँले परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ। जहाँ परमेश्वरको पहिलो प्राथमिकता जान्छ, जहाँ परमेश्वरमाथिको तपाईँको भरोसा जान्छ, यसले साँच्चै नै विजय ल्याउँछ भनिकन बाइबलले हामीलाई बताएको थाहा गर्दछौँ। मेरो प्रिय मित्र, हामीलाई थाहा छ नि, राजा हिजकियाले चाहिँ जब उनले आफ्नो जीवनमा मृत्युको सन्देश पाए, उनी डाक्टर भागेनन्, वैद्य भागेनन्, अब म के गर्ने कसो गर्ने भनेर उनी चाहिँ मानिसहरूको सल्लाह लिन थालेनन्। तर यशायाहको पुस्तक 38 अध्यायमा तपाईँ जानुभयो भने उनी परमप्रभुको अघिल्तिर गएको र धुरु धुरु रोए भनेर लेखेको छ। यसको अर्थ के त भन्दा हाम्रो पहिलो प्राथमिकता हामी के कुरामा खोज्दैछौँ, हामी कहाँ जाँदैछौँ त भन्दा हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुपर्छ। अनि हामी धेरैपल्ट चुक्छौँ मेरो प्रिय मित्र, हामी संसारमा भएको कारण, शरीरमा भएको कारण यो हामी हरेकको चुकाइ हो। अनि तपाईँ यसमा चुक्नु भयो भने मैले तपाईँलाई दोस्याउन खोजेको होइन, तर हामी चुक्छौँ। तर हामी नचुक्नु पर्ने कुरा चाहिँ के थियो त भन्दा हामीले यो घडी हामी मानिससँग सल्लाह लिनुपर्छ, डाक्टर वैद्य जानुपर्छ, आफूभन्दा ठुलो मानिसलाई मान्नुपर्छ, तर पहिलो प्राथमिकता तपाईँले परमेश्वरलाई दिनुपर्छ अनि मैले पनि परमेश्वरलाई दिनुपर्छ। जब हामी यसरी अगाडि बढ्छौँ, यसले तपाईँ र मेरो जीवनलाई समृद्ध, शक्तिशाली र पवित्र तुल्याउँछ भनेर बाइबलले हामीलाई बताएको छ। दोस्रो कुरा हामीलाई सिकाउँदछ परमेश्वर प्रति चाहिँ आभार प्रकट गर्नु अथवा तपाईँले परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नु, परमेश्वरको उपस्थितिमा तपाईँ बढ्नु, परमेश्वरको सामर्थ्यमा आफूले आफूलाई तपाईँले घोषणा गर्नु, यसले पनि तपाईँको जीवनमा परमेश्वरको राज्यलाई अथवा परमेश्वरको उपस्थितिलाई तपाईँले आफ्नो जीवनमा पाउनुहुनेछ। अनि तपाईँको दुर्बलतामा, तपाईँको खराब परिस्थितिमा नि तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नुहुन्छ। कसरी भन्दा तपाईँले पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदमा गएर हेर्नु भने यसरी लेख्नुहुन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही नै हो भनिकन बोल्नुहुन्छ। अनि आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने मुख्य कुरा चाहिँ परिस्थिति जस्तो सुकै होस्, अवस्था जेसुकै होस्, यो अवस्थामा तपाईँले के गर्नु पर्यो? तपाईँले आफ्नो जीवनमा पहिलो कुरा परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नु पर्यो। यसले तपाईँको जीवनमा आशिषका ढोकाहरूलाई खोल्न थाल्छ अनि तपाईँको बिग्रेको परिस्थितिहरूलाई पनि यसले बनाउँछ भनेर बाइबलले सिकाउँदछ। हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ खराब समय धेरै मानिसको जीवनमा समाधानको लागि अथवा यसलाई बनाउनको निम्ति आउँदछ। तर हामी धेरैपल्ट चाहिँ हाम्रो जीवनमा हामी के गर्छौँ त भन्दा यही परिस्थितिमा हामी परमेश्वरलाई इन्कार गर्छौँ, परमेश्वरको विरोध गर्छौँ, परमेश्वरदेखि बाहिर भाग्छौँ अनि यसले तपाईँ र मलाई अझै धेरै दुर्बलतामा लाने काम गर्छ। त्यसकारण कठिन समय भनेको धन्यवाद दिने समय हो, प्रशंसा गर्ने समय हो, तपाईँको जीवन परिवर्तन गर्ने समय हो, आभार प्रकट गर्ने समय हो। जब तपाईँ यो परिस्थितिमा नि परमेश्वरप्रति धन्यवादी हुन थाल्नुहुन्छ, स्वर्गले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ भनेर बाइबलले बताएको हामी थाहा गर्न सक्दछौँ। हामी उदाहरणको रूपमा हामी हेर्न सक्छौँ, पावल अनि त्यहाँनिर सिलास पत्रुस चाहिँ प्रभु त्यहाँ झ्यालखानभित्र छन्, तर उनीहरूले झ्यालखानभित्र पनि परमेश्वरको शक्तिशाली आराधना गरेको, परमेश्वरलाई प्रशंसा गरेको हामी भेट्न पाउँदछौँ। अनि जहाँनिर आराधना र प्रशंसा हुन्छ नि मेरो प्रिय मित्र, जीवन परिवर्तन हुन्छ, परिस्थितिहरू बदलिन थाल्छ, अनि स्वर्ग राज्यले आफ्नो शक्तिशाली काम गर्छ भनेर बाइबलले बताएको हामी पाउँदछौँ। त्यसकारण आजको दिन जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको खराब परिस्थितिहरू चल्दै गरेको हुन्छ, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, परमेश्वरलाई प्रशंसा गर्न थाल्नुहोस्, किनभने यसले तपाईँको जीवनमा स्वर्गीय ढोकालाई खोल्छ भनिकन बाइबलले बताएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण हामी मानिस छौँ, संसारमा छौँ, शरीरमा छौँ, परिस्थितिले हामीलाई धेरैपल्ट घेर्छ, लडाउन खोज्छ, हामीलाई गाह्रो बनाउँदछ। तर त्यो परिस्थितिमा तपाईँ परमेश्वरसँग कसरी बातचित गर्नुहुन्छ एउटा मुख्य कुरा हो भनेर बाइबलले सिकाउँछ। तेस्रो कुरा तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ समस्यामा होइन, हामीले समाधानमा चाहिँ ध्यान दिनुपर्दछ। धेरैपल्ट हाम्रो जीवनमा जब खराब परिस्थिति आउँछ, हाम्रो ध्यान केतिर केन्द्रित हुन्छ? समस्यातिर मात्रै। अब समस्या आयो, म बिग्रेँ, म भत्केँ, म नासेँ भन्ने कुरा मात्रै हुन्छ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँदै गरेको मुख्य कुरा चाहिँ समाधान मुख्य हो मेरो प्रिय मित्र। जब तपाईँ समाधानतिर ध्यान दिनुहुन्छ त्यसले विजय ल्याउँदछ। जब तपाईँ समस्यातिर ध्यान दिनुहुन्छ त्यसले तपाईँभित्र आतङ्क मचाउँदछ, तपाईँको हृदयलाई शिथिल बनाउँदछ, तपाईँको परिस्थितिहरूलाई भत्ताभुङ्ग पार्ने काम गर्छ, तपाईँलाई पूर्ण रूपमा ध्वस्त तुल्याउने काम गर्छ। तर जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँ परमेश्वरको राज्यमाथि भरोसा गर्नुहुन्छ, यसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्छ भनिकन बाइबल धर्मशास्त्रले सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ समस्यामा हुनुहुन्छ भनेदेखि समस्यालाई ध्यान नदिनुहोस्, तर समाधानतिर आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्, किनभने यसले तपाईँलाई नकारात्मकतिरबाट उठाएर सकारात्मकतिर बाटोतिर लान्छ, अन्धकारबाट तपाईँलाई ज्योतितिर लान्छ, अनि समाधानले चाहिँ तपाईँको जीवनमा नयाँ आशालाई पनि बलाउँदछ। तपाईँले त्यस्ता व्यक्तिहरूसँग भेटघाट गर्नुहोस् जसले वास्तवमा समाधान ल्याउन सक्छन्। त्यस्तो परमेश्वरसँग भेटघाट गर्नुहोस् जसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदलिकन तपाईँलाई आशिष गर्न सक्नुहुन्छ। हामी नेहेम्याको जीवनलाई हेर्न सक्छौँ नि, नेहेम्याले यरूशलेमको भित्ताहरू भत्किएका देखे, अनि भत्किएको देख्दै गर्दाखेरि चाहिँ उनी समस्यालाई केन्द्रित गरेर उनी निराश भएर बसेनन्, तर उनले के गरे? समाधानको योजना बनाएका छन्, समाधानको लागि बाटो खोजेका छन्। त्यसरी नै तपाईँले पनि आफ्नो जीवनमा जब समस्यामा तपाईँ हुनुहुन्छ भने समाधानको बाटो खोज्नुहोस्, अगाडि बढ्नुहोस्, यसले तपाईँलाई विजय दिन्छ भनेर बाइबलले सिकाउँदछ। र चौथो कुरा तपाईँले थाहा गर्नुपर्ने मुख्य कुरा चाहिँ के त भन्दा विश्वासमा चाहिँ अडिग रहनुहोस्। पहिलो कुरा तपाईँ आफूमाथि आफूले आफूलाई विश्वास गर्नु पर्यो। दोस्रो कुरा जब तपाईँ आफूले आफूलाई विश्वास गर्न थाल्नुहुन्छ त्यसपछि तपाईँ परमेश्वरमाथि भरोसा गर्न सक्नुहुन्छ। किनभने एउटा व्यक्तिले जब आफूले आफैमाथि विश्वास गर्न सक्दैन भने त्यसले स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरमाथि भरोसा गर्न सक्दैन। अनि आफूले आफूमाथि गर्ने विश्वास भनेको चाहिँ घमण्ड होइन मेरो प्रिय मित्र, मैले त्यता लगेन। तर तपाईँले याद गर्नुपर्ने कुरा, मैले जुन परमेश्वरमाथि भरोसा गरेको छु नि उहाँले मलाई बचाउन सक्नुहुन्छ। त्यो तपाईँको आफूप्रतिको विश्वास, किनभने तपाईँको विश्वासको भरोसा हो। अनि आज धेरैपल्ट मानिसहरू चुक्दै गरेको चाहिँ यही नै हो मेरो प्रिय मित्र। हामी विश्वास त गर्छौँ, तर के त भन्दा हामी पूर्ण भरोसामा जानै सक्दैनौँ, हामी परमेश्वरमाथि आशा गर्नै सक्दैनौँ। अनि यसको लागि हिब्रूको पुस्तक 11 अध्यायको 1 पदले भन्छ, अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चयता र नदेखेका कुराको दृढ भरोसा हो भनिकन भन्छ। भनेको तपाईँले जब परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, परमेश्वरमाथि आशा राख्नुहुन्छ भने तपाईँले विजय पाउनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। अनि यो विजयलाई कसैले पनि रद्द गर्न सक्दैन। त्यसकारण जब समयहरू खराब चल्दै गरेको हुन्छ त्यो घडीमा नि विश्वासको परीक्षा हो मेरो प्रिय मित्र। त्यही घडी हो तपाईँको जाँच हुँदैछ। अब तपाईँ अगाडि बढ्ने कि पछाडि हट्ने कि लड्ने भन्ने कुरालाई येशूमा पनि त तपाईँले हेर्नुभयो भनेदेखि, येशूको जीवनमा नि तपाईँले हेर्नुभयो भने उहाँ पनि परीक्षाको बाटो भएर जानुभयो, उहाँ पनि दुःखको बाटो भएर जानुभयो। तर त्यो परिस्थितिमा उहाँले के गर्नुभएछ? परमेश्वर पितासँग प्रार्थना गर्नुभएको छ, परमेश्वरको राज्यमा खडा हुनुभएको छ, परमेश्वरको उपस्थितिमा बढ्नु भएको छ। अनि यो जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा हो मेरो प्रिय मित्र। येशूले हामीलाई यही नै सन्देश दिनुहुँदछ कि हामी जब अडिग रहन्छौँ, विश्वासमा स्थिर बस्छौँ भने हामीले अन्त्यमा विजय पाउँछौँ भनेर बाइबलले बताएको छ। तपाईँले याद गर्नुपर्ने कुरा, जब दानियल चाहिँ सिंहको खोरभित्र छिरे नि, उनले के भएका छन्? त्यहाँनिर डराएका छैनन्। उनले के गरेका छन्? परमेश्वरमा विश्वास गरेका छन्। उनले आफूमाथि विश्वास गरेका छन् कि मैले जुन परमेश्वरमा भरोसा गरेको छु उहाँले मलाई यस ठाउँबाट पनि बचाउन सक्नुहुन्छ। के आजको दिन तपाईँलाई यो भरोसा छ? तपाईँले जुन परमेश्वरमाथि भरोसा गर्नुभएको छ, जुन ईश्वरलाई तपाईँले आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छ, तपाईँलाई उहाँले यो परिस्थितिबाट बचाउन सक्नुहुन्छ भनेर गर्नुभएको छ भने यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब छैटौँ कुरा, पाँचौँ कुरा तपाईँले जान्नुपर्ने चाहिँ सही सङ्गतलाई तपाईँले केलाउनु पर्यो। तपाईँको जीवनमा एउटा यस्तो सङ्गत तपाईँले चुन्नु पर्यो जसले तपाईँलाई नि यो दुर्बलताबाट विजय दिन सक्छ। किन त भन्दा यो परिस्थितिमा चाहिँ सङ्गतले एकदमै महत्त्वपूर्ण रूपमा काम गर्छ। तपाईँ कस्ता मानिसहरूसँग बस्नुहुन्छ, कस्ता व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन्छ, त्यसले जीवनमा फरक पार्छ। किनभने हितोपदेशको पुस्तक 27 अध्यायको 17 पदले भन्छ, फलामले फलामलाई उद्याए जस्तै एउटाले अर्को मानिसलाई उद्याउँछ भनिकन लेखेको छ। भन्नुको अर्थ यो परिस्थितिमा चाहिँ उद्याउने बेला हो। जब एउटा हतियार नलाग्ने हुन्छ नि, अर्को हतियारसँग रगड्दै गर्दा दुवै हतियार लाग्ने हुन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, तपाईँको जीवनमा पनि, तपाईँको यो दुर्बल परिस्थितिमा पनि तपाईँ कस्तो मानिससँग सङ्गत गर्नुभएको छ। यदि त्यो मानिस खराब छ, त्यो मानिस आफैमा निराश छ भने तपाईँको निराशामा झन् निराशा थपिदिने काम गर्छ। तर त्यो व्यक्ति चाहिँ एकदमै प्रभुमा भरोसा गर्ने, परमेश्वरमा प्रार्थना गर्ने, परमेश्वरको निम्ति योद्धा हुनुहुन्छ भनेदेखि उहाँले तपाईँलाई त्यो परिस्थितिबाट प्रभुको महिमामा डोर्याउनुहुन्छ अनि तपाईँ शक्तिशाली रूपमा खडा हुन सक्नुहुन्छ। त्यसकारण खराब समयमा पनि सही मानिसहरूको सङ्गतले तपाईँलाई हौसला दिन्छ। खराब परिस्थितिमा पनि असल व्यक्तिहरूसँगको उठाइ बसाइले तपाईँको परिस्थितिहरूलाई बदल्छ भनेर बाइबलले बताएको छ। त्यसकारण मोसाले तपाईँले हेर्नुभयो भने हारुन र हुरलाई किन बोकेर जानुभयो त भन्दा नि त्यो परिस्थितिमा उठाउनको निम्ति उनीहरूले सहायता गरेका छन्। उनीहरूले मोसाको दुर्बलतामा, मोसा थाक्दै गर्दा, लड्दै गर्दा उनीहरूले मोसाको हातलाई पक्रिकन विजयको निम्ति तयार पारेका छन्। यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। त्यसकारण तपाईँको सङ्गत कस्तो मानिसहरूसँग छ, तपाईँ कस्ता मानिसहरूसँग भेटघाट गर्नुहुन्छ, कस्ता व्यक्तिहरूसँग तपाईँको उठबस छ भन्ने कुराले जीवनमा फरक पार्छ। र तपाईँले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यो हो। छैठौँ कुरा तपाईँको निम्ति बाँड्न चाहेँ, दयालुपन, सेवाको मनोभावना चाहिँ तपाईँभित्र हुनुपर्छ। जब तपाईँ सेवा गर्नको लागि तयार हुनुहुन्छ नि, त्यो खराब परिस्थितिमा तपाईँले देख्नुहुन्छ तपाईँभन्दा कति खराब मानिसहरू तपाईँका वरिपरि छन् भन्ने कुराहरू। जब तपाईँ वरिपरि जानुहुन्न भनेदेखि तपाईँ सबैभन्दा दुर्बल लाग्छ, तपाईँ सबैभन्दा कमजोर लाग्छ। तर जब तपाईँ सबै परिस्थितिहरू घुमफिर गर्नुहुन्छ, सबै मानिसहरूसँग भेटघाट गर्न थाल्नुहुन्छ, तपाईँलाई थाहा लाग्छ कि तपाईँ त धेरै माथि पो हुनुहुन्छ, त तपाईँ त धेरै समृद्ध पो हुनुहुन्छ, त तपाईँ त धेरै शक्तिशाली पो हुनुहुन्छ। किनभने यति दुर्बल मानिसहरू पनि यो संसारमा छन् जो मानिसहरूलाई विजय पाउनु साह्रै नै गाह्रो परेको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँको हृदय चाहिँ दयाले भरिएको, तपाईँको हृदय चाहिँ परमेश्वरको प्रेमले भरिएको, तपाईँको हृदयमा चाहिँ परमेश्वरको उपस्थिति एकदमै विघ्न भएको हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। यो घडी गलातीको पुस्तक 6 अध्यायको 9 पदलाई तपाईँले हेर्नुभयो भने यसरी लेख्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ भनेर लेखेको छ। भलाइ गर्ने काममा हामी कहिले पनि थाक्नु हुँदैन, तर हामीले हिम्मत हारेनौँ भने ठिक समयमा हामीले कटनी पनि गर्नेछौँ। मेरो प्रिय मित्र, कटनी गर्न सकिन्छ। कटनी गर्ने समय परमेश्वरले जुटाउनुहुन्छ नि। आजको दिनमा नि तपाईँ नथाक्नुहोस्, नहार्नुहोस्, भलाइ गर्न सुरु गर्नुहोस्। तपाईँ जस्तैसुकै परिस्थितिमा भए नि तपाईँले गर्न सक्ने भलाइ सुरु गर्नुहोस्। यो भलाइले जीवनमा परिवर्तन ल्याउँछ, परिस्थितिमा परिवर्तन ल्याउँछ र आशिषको माहौललाई खडा गर्छ भनेर बाइबलले बताएको छ। त्यसकारण खराब समय भए पनि अरूलाई मद्दत गर्नलाई कहिले पनि नछोड्नुहोस्, अरूको निम्ति आशीर्वादी बन्न कहिले पनि नछोड्नुहोस्। यसले तपाईँको जीवनमा शक्तिशाली आशिषको ढोकाहरूलाई खोल्दछ। तपाईँले बाइबलमा हेर्नुभयो भने सारपातमा भएको एकजना विधवाको जीवनलाई भेट्नुहुन्छ नि, जो चाहिँ के त साह्रो खराब परिस्थितिबाट भएर जाँदै थिइन्। वचनले लेख्दछ उनीसँग अलिकति पिठो र ढुङ्ग्रोमा अलिकति तेल छ, अब त्यही पकाउने खाने र मृत्युको मुखमा जाने सम्मको स्थिति पुगेको छ। त्यो घडी त्यहाँनिर एलिया पुगेका छन्। जब एलिया त्यहाँनिर पुगे, एलियाले के भन्छन्, तिमीसँग भएका केही कुरामा मलाई बनाएर ल्याऊ। उनीहरूले भन्नुहुन्छ मसँग त के पनि छैन, हामी त सिद्धिन लाग्यो, अब अलिकति छ, यो खाने र मर्ने बाहेक हामीसित उपाय केही छैन। तर एलियाले भने तिमीसँग भएको कुरा पहिला मलाई ल्याऊ। त्यो सारपातको विधवाले के गरे, उसँग भएको कुरा लगेर पहिला अगमवक्ता एलिया अगमवक्तालाई दिए। त्यसपछि के भयो भनेर वचनले भन्छ, उनको जीवनमा त्यो कहिले पनि रित्तिएन, कहिले पनि सिद्धिएन भनेर भन्छ। जुन दिनसम्म त्यो देशमा अनिकाल रह्यो त्यो दिनसम्म त्यो पिठो कहिले सकिएन, त्यो तेलको ढुङ्ग्रो कहिले पनि रित्तिएन। त्यसै गरी मेरो प्रिय मित्र, तपाईँको अभावमा, तपाईँको दुर्बलतामा, तपाईँको डरलाग्दो परिस्थितिमा नि तपाईँ परमेश्वरसँग भरोसा गर्नुहोस्। यसले तपाईँको जीवनलाई शक्तिशाली रूपमा काम गर्छ र तपाईँ अरूको सेवा गर्न सुरु गर्नुहोस्, किनभने यसले यो चाहिँ परमेश्वरको काम हो। किनभने स्वर्गबाट परमेश्वर संसारमा आउनुको एउटै उद्देश्य त्यही नै थियो कि उहाँ मानिसहरूलाई सहायता गर्न, मानिसहरूको दुर्बलतामा आफ्नो हात राख्नको निम्ति, मानिसहरूको खाँचोलाई पुरा गर्नको निम्ति। अनि सहायता परमेश्वरको गुण हो। जसले परमेश्वरको गुणलाई अपनाउँछ त्यसले विजय पाउँछ। यो त सबैभन्दा महत्त्वपूर्ण कुरा हुँदै भइहाल्यो। त्यसकारण आजको दिन हामी हरेक व्यक्तिले यो कुरामाथि भरोसा गरौँ, यो कुरामाथि आशा राखौँ भन्ने कुरा म हजुरलाई उत्साह दिन चाहन्छु कि परमेश्वर तपाईँसँग हुँदै गर्दा तपाईँ कहिले पनि डराउनु पर्दैन, उहाँले तपाईँलाई कहिले पनि लड्न दिनु हुँदैन। अब हामीलाई थाहा छ, हामीलाई चाहिँ हाम्रो भविष्यको निम्ति परमेश्वरले नयाँ आशा दिनुभएको छ। हामी निराश भएर बाँच्नु पर्दैन, हामी आशाविहीन मानिसहरू होइनौँ, हामी त शक्तिशाली आशा भएका मानिसहरू हौँ। त्यसकारण तपाईँले यर्मियाको पुस्तक 29 अध्याय जसको 11 पदमा यसरी लेखेको छ, किनभने जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई भनेर लेखेको छ। भन्नुको अर्थ परमेश्वरले तपाईँलाई जुन उद्देश्यको लागि बनाउनु भएको छ नि मेरो प्रिय मित्र, यो नि तपाईँलाई नोक्सान गर्नको निम्ति होइन, तपाईँलाई नाश गर्नको निम्ति होइन, तर के को लागि रहेछ? तपाईँको भविष्यको लागि, तपाईँको उन्नतिको लागि अनि तपाईँको आशिषको लागि हो भनेर भन्दछन्। कस्तो आशिष? आशा र भविष्य दिनको लागि भनेर भनेको छ। आशा पनि छ, भविष्य पनि छ। परमेश्वर हामीलाई त्यो कुरा दिँदै हुनुहुन्छ। त्यसकारण आजको दिन तपाईँको आफ्नो आशा, तपाईँको आफ्नो भरोसा कहाँ राख्दै हुनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीलाई थाहा छ खराब समय सधैँ रहिरहँदैन मेरो प्रिय मित्र, सधैँको लागि हुँदैन। परमेश्वरको योजना अझ राम्रो हाम्रो जीवनमा हुनसक्छ, त्योभन्दा अझै शक्तिशाली कुरा हुनसक्छ। हामी जे कुरामा लडेका छौँ त्योभन्दा माथि परमेश्वरले हामीलाई लानुहुन्छ। उदाहरणको रूपमा हामी हेर्न सक्छौँ नि, युसुफलाई परमेश्वरले प्रेम गर्नुभएको थियो, युसुफले पनि परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो। तर युसुफ सुरु सुरुमा कहाँ गयो? मृत्युको मुखमा पुग्यो, झेलखानभित्र पुगेको छ। उसले एकदमै नराम्रा कुराहरूलाई, आरोपहरूलाई सहनु परेको छ। आफूले गर्दै नगरेको कुरामा पनि युसुफले के गर्यो? उसले त्यहाँनिर दुःख भोग्नु परेको छ। त्यसप्रति युसुफलाई परमेश्वरले के भन्नुभयो? मिश्र देशको प्रधानमन्त्री बन्ने शुभ अवसर दिनुभयो। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, परमेश्वरमा तपाईँको निम्ति आशा छ, तपाईँको निम्ति भविष्य छ। त्यसकारण निराशा नहुनुहोस्, दुर्बल नहुनुहोस्, हताश नहुनुहोस् कि परमेश्वरले तपाईँलाई विजय गर्नुहुन्छ। यसको निम्ति कसैले पनि रोक्न सक्दैन मेरो प्रिय मित्र। त्यसकारण परमेश्वरमा आशा र भरोसा गर्ने व्यक्तिहरू नि खराब परिस्थितिमा हार्दैनन्, रुँदैनन्, कराउँदैनन्, चिच्याउँदैनन्, तर उनीहरू परमप्रभुकोमा जान्छन्, परमेश्वरमा भरोसा गर्छन्, परमेश्वरमा विश्वास गर्छन् अनि उनीहरू विजय हुन्छन् भनेर बाइबलले लेखेको छ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलतामा तपाईँको बल, हाम्रो कमजोरीमा तपाईँको सामर्थ्य, हाम्रो अभावमा तपाईँको प्रशस्तता खडा गर्नुहोस् र हामीलाई तपाईँको स्वर्गीय महिमा दिकन आशिष गर्नुहोस्। पिता परमेश्वर, म धन्यवाद दिन्छु। हाम्रो जीवन कमजोरीमा छ, हाम्रो जीवन दुर्बलतामा छ, हाम्रो जीवनमा समस्याहरू छ, तर तपाईँ परमेश्वरले हामीलाई ती सबै कुरामाथि विजय दिनुभएको छ। यो नै सबैभन्दा महान र आशिष कुरा हो भने बाइबलले सिकाउँछ। अनि म प्रार्थना गर्छु तपाईँको वचन सुन्नुहुने हरेक व्यक्तिको जीवनमा त्यो आशिषलाई ल्याउनुहोस्, हरेक व्यक्तिको जीवनमा त्यो सामर्थ्य र शक्तिलाई ल्याउनुहोस्, जसले गर्दै गर्दा दुर्बलता, कमजोरी र गाह्रो परिस्थितिहरू सदाको निम्ति हटिजानेछ र स्वर्गको महिमा उहाँहरूको जीवनमा खडा हुनेछ। प्रिय परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामीलाई आशिष गर्नुहोस् र हामी सबैबाट आफ्नो महिमा लिनुहोस्। हाम्रो खराब परिस्थितिमा, हाम्रो दुर्बल परिस्थितिमा हामीलाई सहायता गर्नुहोस्। अब प्रभु हामीलाई बोल्न मात्र होइन, जिउन सिकाउनुहोस् र यसैद्वारा हाम्रो जीवनबाट तपाईँले आशिषलाई लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
साँच्चै नै महान र सामर्थ्य परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुनुपर्ने, डराउनु पर्ने र हार्नुपर्ने परिस्थिति छैन, किनभने हाम्रो परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। यूहन्नाको पुस्तक 29:11 ले भने जस्तै गरी परमेश्वरसँग हाम्रो भविष्य छ, परमेश्वरसँग हाम्रो आशा छ, परमेश्वरसँग हाम्रो योजना छ। त्यसलाई परमेश्वरले साँच्चै नै पुरा गर्नुहुन्छ। वचनले हामीलाई यही नै सिकाएको छ, यहीद्वारा हामी अगाडि बढ्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको सेयर, लाइक र कमेन्टले यसलाई अझै धेरै अरू मानिसहरूसँग पुर्याउनेछ र यसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ र यसले तपाईँको जीवनमा पनि आशिषका ढोकाहरूलाई खोल्नेछ। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। विशेष गरी पाहुना घरको लागि तपाईँले गरेको प्रार्थना र सहायताको निम्ति हजुरलाई परमेश्वरले प्रशस्त मात्राको आशिष दिनुभएको होस्। हजुरको बिग्रेका र भत्केका कुरालाई परमेश्वरले बनाउन थाल्नु भएको होस् भनिकन म प्रार्थना गर्नेछु। र अहिले हामी बेथेल भवन मर्मतको लागि पनि हामी तयारी गर्दैछौँ। परमेश्वरले यी सबै कुरामा सहायता र अनुग्रह गर्नुभएको होस् भनिकन हजुरले प्रार्थनामा याद गरिदिनु होला। अनि जतिजनाले पनि यसको लागि मुठी खोल्नुभयो, तपाईँहरूको निम्ति परमेश्वरको आशिष र उहाँको अनुग्रह प्रशस्त मात्रामा आएको होस् भनिकन पनि हामी सबैजना प्रार्थनामा सम्झनेछौँ। हुन्छ, तपाईँहरूका त्यस्ता कुनै प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिनेछौँ र तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो निम्ति अनि हामी तपाईँको लागि। जब हामी एक दुसराको लागि प्रार्थना गर्छौँ, यसले विजय ल्याउँछ र यसले परमेश्वरको महिमालाई प्रशस्त गर्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।